बाँकेको जानकी गाउँपालिका 2 बेलभारमा प्रारम्भिक कृषि तथा पोषण मेला प्रदर्शनी सम्पन्न भएको छ। भेरी वातावरणीय विशेषता समूह बी ग्रुप पोषण परियोजनाको सहयोगमा ग्रामीण समुदायमा पोषण सचेतना अभिवृद्धि, प्रारम्भिक कृषि प्रवर्धन तथा आधुनिक कृषि प्रविधिको विस्तार गर्ने उद्देश्यसहित प्रारम्भिक कृषि तथा पोषण मेला गरिएको परियोजना संयोजक विधायक केसीले बताउनु भएको छ।
यो केयर नेपाल आइडी नेपालसँगको साझेदारीमा भेरी वातावरणीय विशेषता समूह बी ग्रुपले बाँके जिल्लाको 5वटा स्थानीय तह राप्ती सोनारी गाउँपालिका, डुवा गाउँपालिका, जानकी गाउँपालिका, खजुरा गाउँपालिका र बैजनाथ गाउँपालिकामा सन् जुन 2024 देखि पोषण परियोजना चाहिँ सञ्चालन गरिराखेको छ। यो पोषण परियोजना विशेष गरी यसको उद्देश्य भनेको चाहिँ सुनौला हजार दिने आमा प्लस उहाँहरूका बच्चाको स्वास्थ्य, पोषण र स्वास्थ्यको अवस्था चाहिँ सुधार ल्याउन यसले विभिन्न खालका क्रियाकलापहरू चाहिँ सञ्चालन गरिरहेको छ।
पोषण मेला प्रदर्शनीको उद्घाटन गाउँपालिकाका अध्यक्ष छब्बन खाँले गर्नुभएको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष खाँले स्वास्थ्यका लागि स्थानीय स्तरमा उत्पादन भएका स्वच्छ तथा ताजा तरकारी खानुपर्ने बताउनु भएको छ।
यो विदेशी जुन हाम्रो खाना खाइरहेछु सब त्यसैको कारणले हाम्रो रोग लागेको छ। अब साथीहरू सम्पूर्ण यो खेती किसानी कृषि गर्नुहोस्। हामी एउटा गाउँपालिकाको देशको हैसियतले के के गर्नुपर्छ, मोटर बत्ती बिजुली यसको सबै हामी सहयोग गर्छौँ।
भेरी वातावरणीय विशिष्टता समूह बी ग्रुपले बाँकेमा जानकी गाउँपालिका सहित 5वटा पालिकामा सन् 2024 देखि पोषण परियोजना मार्फत काम गरिरहेको छ। पोषण मेला प्रदर्शनी जानकीमा पहिलो पटक आयोजना गरिएको परियोजना संयोजक केसीले जानकारी दिनुभयो। यसपछि बैजनाथ, डुडुवा, खजुरा र राप्ती सोनारीमा आयोजना गरिने उहाँले बताउनु भएको छ। स्वस्थ माटो, स्वस्थ बाली, स्वस्थ जीवन हामी सबैको जिम्मेवारी भन्ने मूल नारासहित आयोजित पोषण मेला प्रदर्शनीमा 4 दर्जन भन्दा बढी स्थानीय कृषकहरूले आफ्नै उत्पादन प्रदर्शनीमा राखेका थिए। मेलाले स्थानीय कृषि उत्पादन, रैथाने बिउ संरक्षण, पोषणयुक्त खानपान र वातावरण मैत्री खेती प्रणालीप्रति समुदायमा सकारात्मक सन्देश प्रवाह गरेको जानकी 2 चौधरीपुरका किसान हिरालाल सुनारले बताउनुभयो।
उन्नति आमा समूह लर्निङ सेन्टर चलिरहेको छ मेरो त्यहाँ। उसमा हाम्रो त्यहाँ चाहिँ 500 जना महिलाहरूले निःशुल्क रूपमा अनि हामीले गरेको तरकारी खेती सिक्दै जानुभएको छ। जब यो परियोजनासँग हातेमालो गरिसकेपछि अहिले चाहिँ धेरै उत्पादन गरिसकेपछि धेरै गर्छौँ। यो चाहिँ हाम्रो बी ग्रुपबाट सर। बी ग्रुपमा चाहिँ धेरै संस्थाहरू हुन्छ त, हामीलाई चाहिँ अब बी ग्रुप भनेर चाहिँ चिन्छौँ सर हामीले चाहिँ। पहिला चाहिँ अलिकति अर्ग्यानिक गर्थे नि हेर्नुहोस्, अहिले चाहिँ हामीसँग अर्ग्यानिक गर्छौँ। कसरी भने गनेउला मल पनि सर हामीले उत्पादन गर्छौँ, हामीसँग गनेउला मलको पनि ऊ छ सर।
पोषण मेला प्रदर्शनीमा डिजिटल खेती, स्मार्ट कृषि प्रणाली, पोषण प्रवर्धन तथा नवप्रवर्तनमा आधारित जानकारीमूलक स्टलहरू राखिएका थिए। स्थानीय कृषकहरूले उत्पादन गरेका तरकारी, अन्नबाली, फलफूल, घरेलु परिकार तथा प्रारम्भिक उत्पादनहरू अवलोकनकर्ताको आकर्षण बनेका थिए। कार्यक्रममा सन्देशमूलक नाटक प्रदर्शन गर्नुका साथै 3 जना किसानलाई पनि पुरस्कृत गरिएको थियो। गाउँपालिकाका स्वास्थ्य संयोजक दलबहादुर राणाले गाउँपालिकामा जन्मिएका बालबालिकामा कुपोषण सम्बन्धी समस्या देखा परेको र यस पोषण मेला प्रदर्शनीले ग्रामीण समुदायमा पोषण सम्बन्धी व्यवहार परिवर्तन ल्याउन सहयोग पुग्ने बताउनु भएको छ। सामाजिक विकास समितिका संयोजक राम अचल धोबीले स्थानीय स्तरमा उत्पादन भएको तरकारी खानुपर्ने बताउनुभयो। कृषकहरूका अनुसार मेलामा मात्रै सीमित नभई प्रत्येक वडामा प्रारम्भिक कृषि तालिम, बिउ बैंक स्थापना, किसान परामर्श सेवा, बजार व्यवस्थापन तथा पोषण शिक्षा अभियान सञ्चालन गरिए ग्रामीण समुदाय थप लाभान्वित हुनेछन्। कार्यक्रममा मीरा खनाल, रामप्यारी यादव, मोहम्मद रजा राई, चन्द्रिका प्रसाद गुप्ता, राजकुमार वर्मा, कृष्ण कुमारी भण्डारी, विकास जीसी लगायत कर्मचारी, पत्रकार तथा स्थानीय समुदायको उल्लेख्य सहभागिता रहेको थियो।